आइसोलेसन बेड चाहिँ जहाँ दिइन्छ, अन्डर इन्भेस्टिगेसनमा चाहिँ आइसोलेसन बेडमा पोजिटिभ भएपछि आइसोलेसन हस्पिटलमा
बेडमा बेड पनि हस्पिटल
क्लियर छ नि। अब त्यो सस्पेक्टेड पनि नहुन्जेल चाहिँ क्वारेन्टाइन बस्छ होइन, सुरुमा क्वारेन्टाइन बस्छ, क्वारेन्टाइनमा सस्पेक्ट भयो भने चाहिँ आइसोलेसन बेडमा आउँछ, जहाँ जहाँ छ त्यहाँ थ्रोट स्वाब दिन्छ, रिपोर्ट आएपछि पोजिटिभ भयो।
आइसोलेसन वार्ड बस्छ,
होइन, म अझै यसमा क्लियर भन्छु के छ भने क्वारेन्टाइन त डाउटै भएन। क्वारेन्टाइनमा के छ भने विदेशबाट आएका शङ्का लागेका तर लक्षण नभएका मान्छे बस्छन्, त्यहाँ लक्षण नभएका मान्छे बस्छन्, उनको ज्वरो खोकी केही पनि हुन्न। क्वारेन्टाइन भनेको डाइनामिक हो। डाइनामिक भनेको के हो भने आज क्वारेन्टाइनमा बसेको मान्छे भोलि ज्वरो आयो भने भोलि आइसोलेसनमा चेन्ज हुन्छ, 2 हप्ता खुलेर राख्नु त होइन। त्यसको हरेक दिन मोनिटरिङ हुन्छ। त्यो क्वारेन्टाइनको मान्छे भोलि आइसोलेसनमा जान पनि सक्छ, पर्सि जान पनि सक्छ, 2 हप्तापछि त्यतिकै डिस्चार्ज भएर जान पनि सक्छ। यो त्यो डाइनामिक प्रोसेस हो, क्वारेन्टाइन फिक्स प्रोसेस होइन। अब आइसोलेसन के छ भने फिक्स अहिले बिरामी आएको बेलामा केही छैन। मेरो बुझाइ प्र्याक्टिकल कुरा चाहिँ जस्तै एकाएक खोकी ज्वरो आएको बिरामी आए, 6वटा बिरामी बेड छ भेरीमा, 6वटा नर्सिङ होममा छ, भनौँ न दिनमा 20जना बिरामी आए मान्नु त्यो बेलामा त तिम्रो थ्रोट स्वाब गएको हुन्छ, त्यो बिरामी कहाँ जान्छ त? होइन,
पछिल्लो आमा त जस्तै के अरे यो मेडिकल कलेज र घरको हस्पिटलमा आइसोलेसन हस्पिटलमा चाहिँ गर्ने भनेपछि
त्यस्ता बिरामी त्यहाँ ल्याउने हो भने कोही हो नि त, सही कुरो गर्नु हो।
घरमा मात्रै
किनभने आइसोलेसन भन्नु जस्तै अब टेस्टहरू त्यहाँ
आइसोलेसन बेडमा नअटाएर त ल्याउन सकिने भइयो होइन।
होइन, प्र्याक्टिकल कुरा जस्तै 6वटा बिरामी बेड त्यहाँ छ, 6वटा त त्यो बेलामा ज्वरोको 6वटा बेड त सामान्य हो, अरूलाई पनि भर्ना हुन्छ, 6वटा नर्सिङ होम
छ